हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
डाक्टर साहब, तपाईँले सिटी स्क्यानमा केही छैन भन्नुभएको थियो, कसरी पत्ता लाग्यो त आन्द्रामा इन्जुरी भएको र भन्ने बेलामा मलाई शङ्का लाग्यो। अनि मैले अस्तिको दुईवटा टाँका निकालेर हेरेँ। दुईवटा टाँका निकालेर हेर्दा फोहोरहरू बाहिर निस्किएर छ, त्यही भएर मैले थाहा पाएँ भन्नुभयो। अब के गर्ने त भनेर भन्दा अब तुरुन्त अपरेसन गर्नुपर्छ भन्नुभयो। ल हुन्छ अपरेसन गर्नुहोस्, बिरामी बचाउनु छ अपरेसन गर्नुहोस् भनिसकेपछि उहाँले 7 बजीतिर आइतबार फेरि अर्को अपरेसन सुरु गर्नुभयो र 10 बजीतिर सघाउनु भयो। डाक्टर साहब, तपाईँले सिटी स्क्यानमा केही छैन भन्नुभएको थियो, कसरी पत्ता लाग्यो त आन्द्रामा इन्जुरी भएको र भन्ने बेलामा मलाई शङ्का लाग्यो। अनि मैले अस्तिको दुईवटा टाँका निकालेर हेरेँ। दुईवटा टाँका निकालेर हेर्दा फोहोरहरू बाहिर निस्किएर बिरामीको 1.5 मिटरभन्दा बढी आन्द्रा चाहिँ काम नलाग्ने भइसकेको थियो। त्यो आन्द्रा मैले काटेर फालेको छु र फोहोर जति थियो त्यो फोहोरहरू सबै निकालेर फालेको छु। अनि आन्द्रा चाहिँ 1.5 मिटर काटे हुनाले तल लगेर सजिलै जोड्न सक्ने अवस्था भएन र आन्द्रा चाहिँ पेटबाट बाहिर निकालिदिएको छु। अझ राम्रो भयो भन्दा भन्दा हिजो बिहान 7 बजे चाहिँ मैले भने यो पम्प गरेर रिकभर हुन्छ हुँदैन हुँदैन भने त्यसो भए मर्या मान्छे नथिच्नुहोस्, छोडिदिनुहोस्। बिरामी एकदम सधैँ घरमा सबैलाई खाना पकाएर खुवाएर आफू अपरेसन गर्नुपर्छ भनेर खाली पेट आएको बिरामी हो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
फेरि सिटी स्क्यान पनि गरौँ भनेर सिटी स्क्यान पनि गराउनु भयो। सिटी स्क्यानमा पनि केही छैन भन्नुभयो। त्यसपछि हामी माथि गयौँ, बिरामीलाई आइसियुमा लग्यो। यतैबाट हामी बाहिरपट्टिबाट आइसियुको बाहिर गइसकेपछि 2 मिनट पछाडि जसले अपरेसन गर्नुभएको थियो डाक्टर रबिन कोइराला, उहाँले हामीलाई बोलाउनु भयो भित्र। म र दाई हुनुहुन्थ्यो, दुईजना भित्र गयौँ। तपाईँहरूको बिरामीको आन्द्रामा इन्जुरी रहेछ भन्नुभयो। अनि मैले सोधेँ, डाक्टर साहब तपाईँले सिटी स्क्यानमा केही छैन भन्नुभएको थियो, कसरी पत्ता लाग्यो त आन्द्रामा इन्जुरी भएको र भन्ने बेलामा मलाई शङ्का लाग्यो। अनि मैले अस्तिको दुईवटा टाँका निकालेर हेरेँ। दुईवटा टाँका निकालेर हेर्दा फोहोरहरू बाहिर निस्किएर छ, त्यही भएर मैले थाहा पाएँ भन्नुभयो। अब के गर्ने त भनेर भन्दा अब तुरुन्त अपरेसन गर्नुपर्छ भन्नुभयो। ल हुन्छ अपरेसन गर्नुहोस्, बिरामी बचाउनु छ अपरेसन गर्नुहोस् भनिसकेपछि उहाँले 7 बजीतिर आइतबार फेरि अर्को अपरेसन सुरु गर्नुभयो र 10 बजीतिर सघाउनु भयो। 10 बजीतिर सकेपछि हामीसँग आएर उहाँले के जानकारी दिनुभयो भने बिरामीको 1.5 मिटरभन्दा बढी आन्द्रा चाहिँ काम नलाग्ने भइसकेको थियो। त्यो आन्द्रा मैले काटेर फालेको छु र फोहोर जति थियो त्यो फोहोरहरू सबै निकालेर फालेको छु। अनि आन्द्रा चाहिँ 1.5 मिटर काटे हुनाले तल लगेर सजिलै जोड्न सक्ने अवस्था भएन र आन्द्रा चाहिँ पेटबाट बाहिर निकालिदिएको छु। जुन हाम्रो मलद्वारतिर जानुपर्ने आन्द्रा थियो त्यो चाहिँ पेटबाट निकालिदिएको छु भन्नुभयो। हामीले ठिक छ अहिले बिरामी बचाउनुहोस्, अरू कुरा पछि गरौँ भनेर सबै कुरामा सहमत हुँदै गयौँ। र त्यसपछि आइतबार 10 बजेपछि भेन्टिलेटरमा लग्यो बिरामीलाई। भेन्टिलेटरमा लगेपछि आज सुधार हुँदैछ, भोलि अलि ठिकै छ, फेरि भोलि अझ राम्रो भयो भन्दा भन्दा हिजो बिहान 7 बजे चाहिँ म नै थिएँ हस्पिटलमा। भित्र बोलाइयो। बोलाइसकेपछि हातले पम्प गरिरहेको रहेछ, कृत्रिम श्वास प्रश्वास गरिराखेको रहेछ, जोडिया मिसिनहरू सबै बन्द, त्यो रिडिङहरू केही पनि नदिने अवस्था भइसकेको रहेछ। र मलाई भन्नुभयो बिरामीको 81 धड्कन रोकियो, अब केही भन्न सक्ने अवस्था छैन भन्नुभयो। अनि पम्प गरिराखेको बेलामा मैले भने यो पम्प गरेर रिकभर हुन्छ हुँदैन हुँदैन भने त्यसो भए मर्या मान्छे नथिच्नुहोस्, छोडिदिनुहोस् भनेर भने। त्यसपछि मृत घोषणा गरियो। बिरामी एकदम सधैँ घरमा सबैलाई खाना पकाएर खुवाएर आफू अपरेसन गर्नुपर्छ भनेर खाली पेट आएको बिरामी हो। हामीले त्रुटि आन्द्रा पाल पऱ्यो भन्नेलाई मैले त्रुटि मानिनँ, प्राविधिक कुराले त्रुटि भयो ठिक छ। मैले कहाँ चाहिँ दोष ल्याएँ भने गम्भीर त्रुटि कहाँ भयो भने त्यो आन्द्रा त्यही दिन टालिनु पर्थ्यो। जुन दिन शुक्रबार उहाँलाई शङ्का लाग्यो त्यही बेला खोलेर हेरेर त्यो चाहिँ टालिनु पर्थ्यो। त्यो चाहिँ उहाँले एकदमै त्रुटि गरेर 3 दिनपछि आइतबार पनि राति 10 बजीतिर अपरेसन गर्नुभयो। त्यति बेलासम्म त्यो फोहोर सबै फैलिएर इन्फेक्सन भएर उहाँको चाहिँ भित्री फङ्सनहरू चाहिँ सबै ड्यामेज बनाइदिनु भयो। किडनी दुइटै चाहिँ तपाईँको सटडाउन भएको अवस्था, लिभरले काम नगरेको अवस्था, मुटुले काम नगरेको, सबै भएभरको फङ्सन चाहिँ सटडाउन गराउने अवस्था गराइदिनु भयो। र त्यो अवस्थामा पनि उहाँले चाहिँ ल डायलिसिस गर्नुपर्छ, 3 दिन त डायलिसिसै गर्नुभयो। अब अघि कसले भन्यो भन्नुहुन्थ्यो, मैले त त्यसो भन्दिनँ, पहिला बित्या भन्ने कुरा भन्दिनँ होइन। त्यो अवस्थामा गर्नु पर्थ्यो पर्दैन थाहा छैन, तर 3टा डायलिसिस पनि गराइयो। अनि मेरो भनाइ त्यही हो, गम्भीर
जस्तो अघि हामीले प्रशासनसँग पनि बुझेका थियौँ होइन, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो हामीले त्यो आन्द्रा काटेकै होइन, आन्द्राको पार्ट र अब त्यो जुन पथरीको पार्ट त्यो डिफ्रेन्ट ठाउँमा हुन्छ, त्यो हुनै सक्दैन, त्यसरी मारेकै होइन भन्ने खालको कुरा गर्नुभयो। हिजो उहाँले प्रेस मिट पनि गर्नुभएको रहेछ होइन। सो यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
मेरो भनाइ के छ भने आफू चोखिनलाई सबैले यो काम पुरा गर्छन्, चोरले कहिले म चोर हो भन्दिनँ। यदि त्यसो भए मलाई जवाफ चाहियो, त्यो बिरामीको आन्द्रा भरिया बेलुन हो र प्याट्ट फुट्नलाई त्यसो भए त्योभन्दा अघिल्लो दिन पनि फुट्न सक्थ्यो होला नि त। किन उहाँले पित्त थैलीको पत्थरीको अपरेसन गर्ने बेलामा फुट्नु, त्योभन्दा पछि फुट्छ त। उहाँले त्यही बेला फुटाल्नुभयो, त्यही बेला फुटाउनु भयो र आफू चोखिनको लागि त्यो कुरा गरिरहनु भएको छ। यो बिल्कुल होइन, उहाँहरूको चरम लापरवाहीको कारणले नै हाम्रो बिरामीको मृत्यु भएको।
तपाईँहरूले सुरुमा उहाँसँग यो कुरा राख्दाखेरि उहाँहरूले यो कुरालाई एक्सेप्ट गर्नुभएको थियो कि थिएन, ताकि उनीहरूकै गल्तीले गर्दाखेरि चाहिँ तपाईँहरूको बिरामीको ज्यान गएको भन्ने कुरा उहाँहरूले एक्सेप्ट गर्नुभएको थियो कि थिएन तपाईँहरू समक्ष चाहिँ?
मैले आइतबार त्यो गरियो, सोमबार बिहान आइसियुको डक्टरसँग मेरो सल्लाह भएको थियो। मैले भनेको थिएँ, डाक्टर साहब हाम्रो बिरामीको यो अवस्था त हस्पिटल आएपछि हो नि, सर्जरीपछि हो नि भन्दा उहाँले भन्नुभयो हो, यदि यहाँ नआएको भए तपाईँको बिरामी घरमा यति बेला काम गरिरहेको अवस्था हुन्थ्यो। अब कारण यही हो भन्न सकिनँ, तर यहाँ आएको कारणले यस्तो भएको हो भनेर स्वीकार्नु भएको छ। मलाई नाम थाहा छैन, आइसियुको डाक्टर साहब हुनुहुन्थ्यो। पछि फेरि अनि रबिन कोइराला डाक्टर साहब आफैले पनि एक दिन काउन्सिलिङ गर्नुभएको थियो हामीलाई। अनि मैले उहाँलाई त्यति बेला पनि हाम्रो बिरामी मृत्यु हुनुभन्दा अगाडि पनि मैले के भनेको थिएँ भने, उहाँले प्राविधिक कुराले यो यो भयो यो यो भनेर बुझाउँदै हुनुहुन्थ्यो। मैले भने म यो सबै डक्टरी कुरा बुझ्न सक्दिनँ, मसँग त्यो ज्ञान छैन, तपाईँले बिरामी बचाउने काम गर्नुहोस्, मेरो लेभलको मान्छे यो सबै प्राविधिक कुरा बुझ्ने छैनन्। हामीलाई घरमा खाना पकाएर खुवाएर सकुशल गएको मान्छे भोलि केही भयो भने चाहिँ त्यसरी तपाईँको प्राविधिक भाषा बुझ्नेवाला छैन डाक्टर साहब भनेर मैले त्यो दिन पनि भनेको थिएँ उहाँलाई। मन्डे पनि
तपाईँहरूले आफ्नो न्यायको लागि आवाज उठाइराख्दाखेरि तपाईँहरूमाथि ढुङ्गामुढा भएको छ र तपाईँहरू तर्फबाट पनि त्यसको प्रतिकार भएको छ होइन? यो घटनालाई कसरी लिनुहुन्छ? के आवश्यक थियो तपाईँहरूमाथि चाहिँ त्यो लट्ठी चार्ज गर्नु अथवा ढुङ्गामुढा गर्नु, कसरी लिनुहुन्छ यसलाई?
मैले यसमा ढुङ्गा प्रहार भयो भनिया छ, म अलि साइडमा बसिराखेको थिएँ, तपाईँहरूले पनि हेरिरहनु भएको थियो। शान्तिपूर्ण सामान्य नाराबाजी त भइहाल्छ, त्यो न्याय माग्यो हो। हामीले ठुलो कुरा आकाशै खसालिदियो भने होइन, र ओम हस्पिटल हाम्रो नाममा गरिदियो भने होइन, हामीले अन्याय भयो न्याय भने न्याय माग्यो। तपाईँहरूको मिडियाहरूबाट मैले सुने, आज हिजो पनि सुन्ने मौका पाएँ, यो चाहिँ 19औँ 20औँ घटना हो भन्ने खालको कुरा सुन्यो हामीले। त्यो पहिला सबै रेकर्ड त हामीसँग हुँदैन। अब हाम्रो माग चाहिँ भोलिका दिनमा हाम्रो जसरी सधैँ बिरामी आएर अब हामीले सब वाहनमा लानुपर्ने अवस्था भएको छ, अरूको त्यो अवस्था नहोस्, हस्पिटलले त्यति मात्रै प्रतिबद्धता गरिदियोस् र बिरामी जो अहिले मृत हुनु हो, मृतकको परिवारलाई पनि उचित क्षतिपूर्ति दियोस् भन्ने माग थियो।
जस्तो
सुन्नुहोस्, अलिकति तपाईँले जे कुरा गर्नुभयो त्यसमा जोडिन खोजेँ म। ढुङ्गा मुढाको कुरा आयो, मलाई के लाग्छ भने तपाईँहरूले हेर्नुभएको थियो हामी शान्तिपूर्णै रूपमा थियौँ। यो भिडलाई उत्तेजित बनाउन मलाई लाग्छ हस्पिटल आफैले कसैलाई चाहिँ घुसपेट गराएर त्यस ढुङ्गा सुरुवात गरे हुनुपर्छ। मेरो ठम्याइ त्यही छ। हाम्रो सर्कल हामी त्यो गर्ने भए हामी कसैमा थाहा हुन्थ्यो होला यसो गर्दैछौँ हामी भनेर। हाम्रो सर्कल कसैबाट त्यो भएको छैन। पछि प्रहरीले जबरजस्ती बुट प्रहार गरेपछि, लात्ती प्रहार गरेपछि, लट्ठी प्रहार गरी बाँच्नलाई एक दुई ढुङ्गा फर्कायो होला हाम्रो मान्छेले भाग्ने क्रममा, तर सुरुवात हाम्रो पक्षबाट भएको छैन। यो मलाई लाग्छ हस्पिटलले तेरो मान्छेले यसो गर्यो हामी के गर्ने त भनेर आफू माथि पर्नेलाई घुसपेट गराएर आफ्नै मान्छेलाई ढुङ्गा हान्नु सुरुवात गराएको छ।
भनेपछि तपाईँहरूको टिमले चाहिँ त्यो ढुङ्गा प्रहार गरे होइन सुरुमा?
सुरुवात होइन, पछि हान्यो होला, बच्न त प्रतिकार गर्नुपर्छ, पछि त भाग्ने क्रममा दौडिने क्रममा आफूले पिटाइ खाएर चोट लागेपछि फर्कायो होला, तर सुरुवाती जो छ त्यो हाम्रो टिमबाट होइन।
अब के गर्नुहुन्छ तपाईँहरूको जस्तो जे जे माग छ त्यो पुरा नहुन्जेल लास उठाउनुहुन्छ कि अथवा के चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो माग हुन्जेल, हाम्रो माग पुरा नहुन्जेलसम्म हामी हाम्रो लास उठाउँदैनौँ, उहाँहरूले व्यवस्थापन गर्ने कुरा हो। र माग पुरा गर्छ जस्तो पनि लाग्दैन, किन भन्दा पैसाको पछि सबै लाग्दो रहेछन् भन्ने आज प्रहरी प्रशासनले देखाएको छ। हामीसँग पैसा थिएन र ओम हस्पिटलसँग प्रशस्त यसरी मान्छे अब अपरेसनै गर्नुपर्ने मान्छे अपरेसन गरे ठग्या अनेक खालका पैसा टन्न कमा छँदैछ, त्यही पैसाले प्रहरी पेल्या हो भन्ने हाम्रो बुझाइ हो। तपाईँले देख्नुभयो सामान्य हस्पिटलको केसमा 7-8 जना डिएसपी खट्या छ, यहाँ एसपीसम्म खट्या छ, सशस्त्र इन्सपेक्टरको कमानमा खट्या छ भने यहाँ कति जनशक्ति होला? यो जनशक्तिलाई पहाडमा कहीँ लगेर एक दिन बाटो खनायो भने कति खन्थ्यो होला? यो बुद्धि चाहिँ नेपाल सरकारलाई नै पलाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। हस्, हाम्रो कुरा पनि तपाईँहरूले अन्त पुर्याउने यो मौका दिनुभयो, तपाईँहरूको सबै टिमलाई हार्दिक आभार व्यक्त गर्दछौँ हाम्रो तर्फबाट।
सुन्नु, तपाईँ लाइभमा छैन। पत्थरी गर्दाखेरि पत्थरीको अपरेसन मान्छे कोही मर्छ? मर्दैन नि।
त्यो त मर्दै मर्दैन नि, उनीहरूको लापरवाहीले गर्दाखेरि मारेको हो नि।
नान्दा भुँडी डक्टरको लापरवाही होइन र।
अनि यस घटनाबारे तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु नि, डाक्टरको लापरवाही छ। अब त्यो डाक्टरलाई बोलाएर होइन, त्यसलाई अब कारवाही गर्नुपर्छ र त्यसलाई त्यसको लाइसेन्स खारेज गर्नै पर्छ। त्यसको लाइसेन्स खारेज गर्यो भने ताकि अबदेखि आइन्दा अरू बिरामीहरू यसरी मर्ने छैनन्। राम्रो हाम्रो माग त हाम्रो माग खासै त्यस्तो केही पनि छैन होइन।
तपाईँको माग के हो भन्नुहोस्।
हाम्रो उसलाई के अरे यो हत्यारा गर्ने जुन डाक्टर छ त्यो डाक्टरलाई चाहिँ कारवाही गर्नु पर्यो, त्यति हो।
पुलिसहरू चुरा लाएर बस्यो, चुरा लाएर बस्यो। न्याय चाहियो नि।